नमस्ते सबैजनाहरूमा। म अहिले जापानको टोकियोदेखि आज 2025 साल 7 महिना 1 गते, 1 गते लागिसकेको छ। समर चलिरहेको छ, एकदम गर्मी छ, मुसियाचोइ छ। मुसियाचोइ भनेको चाहिँ हाम्रोतिर उम्को भन्छन्, अन्त काहीँ काहीँ चाहिँ उम्सो भन्छन् रे, काहीँ चाहिँ गुम्म परेको भन्छन् रे। ठाउँ हेरी हेरी खासै हावा नचल्ने गुम्म पर्ने वेदरलाई मुसियाचोइ भन्छन् क्या। कतिको ह्युमिडिटी छ भनेर, ह्युमिड छ कि नै भनेर चेक गर्छन् रे। त्यो नेपाल हुँदाखेरि खासै सेन्स थिएन हामीलाई, यहाँ चाहिँ मुसियाचोइ भन्छ। जापानमा पनि एकदम गर्मी हुन्छ। यदि नेपालको शीतल ठाउँदेखि आउनुभएको हो भने चाहिँ गर्मी महसुस गर्नुभएको छ होला। कुरा रह्यो जेएलपिटीको। जेएलपिटी एक्जाम आउनु लागिसक्यो। आज 1 गते, जम्मा कति दिन बाँकी छ? 7 महिना कति कति हो, अझ एक हप्ता मात्र बाँकी छ। अर्को हप्ताको शनिबार हो क्यारे। कतिको प्रिपेयर हुनुभएको छ त? आज मैले हजुरहरूलाई यस्तो बेस्ट बेस्ट साइटहरू, चारवटा पाँचवटा साइटहरू लिएर आएको छु, जुन वेबसाइटमा गएर हजुरले जेएलपिटीको क्वेसन एन्सरहरू आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ मोगी सिकेन भन्छ कि, मोगी सिकेन भनेको ठ्याक्कै एक्जाम हलमा दिने हजुरले क्वेसन पेपर हुन्छ नि, त्यस्तै नै ठ्याक्कै त्यही टाइम पिरियड बनाएर सेटिङ गरेको मोगी सिकेन भनेको उस्तै दुरुस्तै एक्जाम जस्तै। नेपालमा यो पनि शब्दहरू खासै सुनिँदैन। मोगी सिकेन भनेको कति बेला युज गर्छ? धेरै जसो चाहिँ हामीले ड्राइभिङ लाइसेन्स निकाल्न जाने बेलामा मोगी सिकेन गर्ने भन्छ कि, त्यो ड्राइभ साँच्चीकै ड्राइभ गरे जस्तो फिल हुन्छ, एउटा सिटमा बसेर ड्राइभ गर्न लगाउँछ। मोगी भनेको चाहिँ दुरुस्तै बनाइएको एक्जाम जस्तै बनाइएको प्र्याक्टिस क्वेसन भनौँ न। अनि ठ्याक्कै त्यही टाइम पिरियडमा सकाउनु पर्नेलाई मोगी सिकेन भन्छ। यो वेबसाइटहरूमा हजुरले मोगी सिकेन पनि ट्राई गर्न सक्नुहुन्छ कि, यानि कि दुरुस्तै एक्जाम हल जस्तै गरी टाइम नापेर हजुरले एक्लै बसेर 3 घन्टा के अरे गर्न पनि सक्नुहुन्छ। त्यो एक्जाम पनि छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर हेर्नु होला। एकदम राम्रो राम्रो वेबसाइट मैले अहिलेसम्म हेरिरहेको राम्रो राम्रो वेबसाइट चुज गरेको छु। त्यो बाहेक पनि अरू अरू धेरै वेबसाइटहरू छ, मैले बिस्तारै सोकाइ गर्दै जानेछु। अस्ति पनि सोकाइ गरेको छु पहिलाको मेरो युट्युबमा। मेरो अर्को युट्युब पनि छ, त्यसमा चाहिँ अहिले धेरै जापानिज भिडियोहरू भेटाउन सक्नुहुन्छ। तर पहिला पहिलाको चाहिँ नेपाली भिडियोहरू छ। मिलक्स भनेर खोज्न सक्नुहुन्छ भने हजुरहरू सायद धेरैजना टिकटकदेखि आउनुभएको छ जस्तो लाग्छ। टिकटकमा पनि डिलक्स भन्ने एकाउन्ट पनि छ, त्यो पनि फलो गरिराख्न नबिर्सिनु होला। अब चाहिँ कुरा गरौँ जेएलपिटी क्वेसन, जेएलपिटीको एक्जामको बारेमा कुरा गरौँ है त। पहिलोचोटि जेएलपिटी एक्जाम दिनुहुन्छ भने नेपालमा हामीले त्यो घोकेर सुइकी सुई सुइकी सुई सुइकी सुई लेखेर दिएको एक्जाम हुन्छ नि, त्योभन्दा मत्थाको चिका हुन्छ, जेन जेन चिका हुन्छ, एकदम फरक हुन्छ। कस्तो हुन्छ भने सुई सुई एन्सर क्वेसन हुन्छ नि, एन्सर हुन्छ नि, टिक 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 लाउँदै जाने हो क्या। एन्सर त्यहाँ हुन्छ, त्यहाँ मात्रै चुज the best answer भन्ने जस्तोवाला हो क्या। त्यो हामीले नेपाली हाम्रो करिकुलममा के, त्यो हाम्रो स्कुलको करिकुलममा त्यस्तो टाइपको एक्जाम हुँदैन नि त। चुज the best answer भन्ने आयो भने त ला सजिलो हुन्छ होला त सबै भनेर भरिन्छ नि जुन। यहाँ चाहिँ एकदम कन्फ्युज बनाउने हुन्छ क्या, झन् ठ्याक्कै उल्टो। म फुल टिप्न गएको हो, ल कुनवाला फुल हो भनेर यता यस्तो फुल हो कि यस्तो फुल, यता फर्केर फुल, त्यो हामीले पढ्थ्यौँ नि त अन्डाको फुल र फुलको फुल भनेर, यतापट्टि फर्केको फुल उतापट्टि फर्केको, त्यस्तो टाइपको हुन्छ कि कन्फ्युजिङवाला क्वेसन बनाउँछ। त्यसैले टिक लगाउने भए तापनि गाह्रो हुन्छ है त। अनि अर्को कुरा चाहिँ धेरैजनाले कसरी मोस्कमी गर्नुहुँदो रहेछ भने, स्टुडेन्टमा आउनुभएको धेरैजनाले कस्तो गर्नुहुँदो रहेछ भने स्कुलबाट प्रेसर डालिदिई ल ल ल मोस्कमी गर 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 भन्ने, पढेको छैन, केही जुम्पी गरेको छैन, केही गरेको छैन, ल मोस्कमी गरिदिउँ न त भन्ने यत्तिकै तालतालमा जाने। त्यस्तो गरेर कहिले पनि पास भइँदैन। हजुरहरूले नर्मल कन्भर्सेसन गरिराख्नु भएको छैन भने जापानिजको, तर हजुरहरूले युजली डेली कन्भर्सेसनमा चाहिँ जापानिजहरू बोलिराख्नुहुन्छ भने चाहिँ N3सम्मको एक्जाम पास गर्न त्यस्तो पढ्नु पर्दैन। म आफै पनि फर्स्ट एक्जाम दिएको N2 दिएको, मैले N3 दिएको छैन, अनि त्यसपछि मात्रै N1 दिएको, अनि एक एकचोटिमै पास गरेँ हो दुइटै नै। हजुरले डेली कन्भर्सेसनमा जापानिज युज गरिराख्नुहुन्छ भने चाहिँ N1 त एकदम नै गाह्रो हुन्छ त्यो कन्भर्सेसन। यो इभन जापानिजहरूलाई सोध्यो भने पनि ए थाहा छैन हामीलाई भन्ने टाइपको क्वेसन हुन्छ। N1 चाहिँ अलिकति टफ नै हुन्छ। N2को कुरा गर्ने हो भने N2 पनि लिसनिङहरू यताउता सल्भ गर्नु सके पनि, ग्रामरको क्वेसनहरू यताउता पनि हजुरले कन्भर्सेसन गर्ने बेलामा युज हुने शब्दहरू अक्कल झुक्कल आउँछन् भने तर पढ्न पनि पर्छ N2 दिनको लागि। तर N3को लागि चाहिँ हजुरले डेली कन्भर्सेसन गर्नुहुन्छ, हजुरको जापानिज राम्रो छ भने अलिअलि खान्जी हेर्नुभयो भने, खान्जी पनि कहिलेकाहीँ युज गरिराख्नुहुन्छ, च्याट गरिराख्नुहुन्छ, यता गर्नुहुन्छ भने N3 चाहिँ नपढिकन दिएर त्यति पोसिबल छ है। N3, 4 र 5 चाहिँ हजुरले डेली कन्भर्सेसनमा युज गरिराख्नुहुन्छ भने चाहिँ पास गर्न सकिन्छ। तर हजुरले गर्नुहुन्न, त्यो पनि डेली कन्भर्सेसनमा खासै जापानिज प्रयोग हुँदैन, मलाई नेपाली मात्र आउँछ, जापानिज आउँदैन खासै भन्ने हुनुहुन्छ भने नपढिकन दिएर पास हुने चान्स एकदम लो हुन्छ।
एकदमै लो हुन्छ। त्यो बेकारमा 7000 कति छ त्यो वेस्ट गरेर गर्नुभन्दा बरु 2-4 दिनको छुट्टी लिनु, एक्जाम प्र्याक्टिस गर्नु, क्वेसनहरू प्र्याक्टिस गर्नु, यस्तै यस्तै हुँदो रहेछ भनेर। अनि शब्दहरू, भोकाबुलरीहरू, खान्जीहरू अलिअलि सरर हेरेर गएको र नगएको एकदम फरक हुन्छ। त्यसैले हजुरहरूले डेली बेसिसमा युज गर्नुहुन्न जापानिज भाषा भने चाहिँ पढ्न चाहिँ पर्छ। थोरै पढ्नु अनि मोस कमी गर्नु, ओके I think म पास हुन्छु भनेर जाने हो क्या एक्जाम दिन चाहिँ। मोस कमी गर्छु, पढ्न भ्यायो भने पढ्छु, नै भने जान्छु भनेर चाहिँ पास हुन एकदम गाह्रो हुन्छ। त्यसैले धेरै नेपालीको स्टुडेन्टहरूले चाहिँ मोस कमी गर्ने, जाने, फेल हुने, दुईचोटि तिनचोटि चारचोटि दिने। 7000 हो एउटा एक्जामको, 7 दुना 14, 7 त्यहाँ 21, त्यस्तै गरी गरी 2 मान 3 मान 4 मान खर्च गरेर त बेकारमा किन फाल्नु है। त्यसैले मैले भनेको मान्नुहुन्छ भने पहिलो कुरा थोरै पढेर जानुहोस् है। अनि जेएलपिटी दिनको लागि अथवा भाषा राम्रो बनाउने कसरी हो र भनेर धेरैजनाले सोधिराख्नुहुन्छ यो प्रश्न। भाषा बनाउनको लागि बुकमा पढेर मात्रै हुँदै हुँदैन, कहिले पनि हुँदैन। मैले सुरुदेखि भाषा कसरी सिकेको थाहा छ? बोलेर, कन्भर्सेसन गरेर, अनि टिभी हेरेर, अनि गेम खेलेर, साथी बनाएर, त्यस्तै हो कि भाषा सिक्ने भनेको। खास हामीले भाषा सिक्ने भनेको त्यस्तै हो नि त। हाम्रो मदर टङ कसरी सिकिन्छ? हामीले नेपाली भाषा पढेर सिकिहाल त होइन नि त। ग्रामरहरू अलिअलि पढ्यो, त्यो चाहिँ रुल हुन्छ यस्तो यस्तो भनेर पढ्यो। तर भाषै बोल्नको लागि अनि कन्भर्सेसन गर्नको लागि, अलिअलि जान्नको लागि भाषा पढेर मात्रै हुँदैन, रट्टाएर मात्रै हुँदैन। के के गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने भिडियोहरू मैले बनाइरहेको हुन्छु, हेरिराख्नु होला। अनि टिकटक पनि हेरिराख्नु होला। मैले टिकटकमा चाहिँ कस्तो टाइपको भिडियो बनाउँछु भने यो पढाउँछ बुकमा, तर बुकमा यसरी पढाउँछ भन्दाखेरि चाहिँ यो खासै युज हुँदैन है, यसरी भन्छ है भन्ने टाइपको भिडियो बनाउँछु। बुकमा नपढाउने कुराहरू मैले धेरै जसो पढाउने भएको कारणले त्यस्तो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सिनु होला है त। कुरा लामो हुँदै गयो, तर गाइज भन्न खोजेको त्यही हो। मैले चाहिँ ए रट्टाउनु पर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, बुकमा यस्तो भन्छ, यसपछि यो यहाँ यस्तो भन्छ, त्यही फर्मलाई यस्तो गर्नुपर्छ, त्यहीपछि यो मास लाउँछ भन्ने टाइपको पढाउँदिनँ। मैले के पढाउँछु भने हामीले बुकमा यस्तो यस्तो पढ्छौँ, तर कन्भर्सेसनमा यस्तो हुन्छ है, खासै युज हुँदैन त्यो शब्द, यसरी गर्छन्। एक्चुअली जापानमा बस्दाखेरि कसरी प्रयोग गरिन्छ त, एक्चुअली जापानमा के के भन्छन् त, यो भन्दैनन्, यो भन्छन्, बुकमा यसरी पढाइन्छ, त्यो यस्तो हुँदैन भन्ने टाइपको प्र्याक्टिकल एजुकेसन मात्रै दिने भएको कारणले हजुरहरू त्यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने जेत्तै सब्सक्राइब गरेर राख्नु होला। घोकन्ते विद्यामा खासै इन्ट्रेस्टेड नभएको मान्छे अनि प्र्याक्टिकल्ली युज गरेर अनि कसरी सिक्न सजिलो हुन्छ भन्ने टाइपले सिकेको मान्छे, त्यसैले मलाई फलो गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्। हजुरहरूको भाषा पनि इम्प्रुभ हुँदै जानेछ, जापानमा बसाइ पनि सजिलो हुँदै जानेछ है त। ओके, अब चाहिँ सासकु जेएलपिटीको वेबसाइटहरूतिर लागौँ, जुन वेबसाइटहरू यस्तो बेस्ट बेस्ट छ। मैले पहिले रेकर्ड गर्छु, रेकर्ड गरेर हजुरलाई यसरी यसरी खोल्नु भनेर राखाउँछु। अनि अर्को कुरा चाहिँ मैले कम्प्युटरदेखि दुईवटा स्क्रिन देख्न सक्नुहुन्छ, कम्प्युटरदेखि खोलेको अनि मोबाइलदेखि खोलेको, आइप्याडदेखि खोलेको, अनि त्यो वेबसाइट फरक हुँदो रहेछ क्या। कम्प्युटरदेखि खोलेको वेबसाइट अलिकति फरक हुँदो रहेछ, त्यो चाहिँ कम्प्युटरको बेसिस बनाएको, मोबाइल बेसिस मात्र बनाएको वेबसाइट पनि हुँदो रहेछ। त्यसैले मैले चाहिँ दुईवटा दुईवटा स्क्रिन देख्न सक्नुहुन्छ। कुन कुन वेबसाइटमा कस्तो कस्तो टाइपको क्वेसन छ, कसरी चुज गर्न सक्नुहुन्छ भन्ने हेरौँ है त। यिनी वेबसाइटहरू चाहिँ हजुरले मोबाइलदेखि पनि मजाले खोल्न सक्नुहुन्छ है त। फर्स्ट अफ अल kakomon.com है त। यो चाहिँ धेरै टाइपको क्वेसनहरू छ कि जेएलपिटीको मात्र नभएर यो खाइगोहरूको के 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 को धेरैको छ। अनि त्यहाँबाट आका साताना जेएलपिटी भनेको निहोङ्गोको एनमा जानुहोस्, नाबाट चाहिँ निहोङ्गो नोरोको आउँछ नि त, त्यसैले नाबाट जेएलपिटी भनेर खोज्नुहोस्। थ्री डटमा गएर अलिअलि प्रचार आउँछ है यसमा चाहिँ अरूमा भन्दा। अनि चाहिँ अलिकति जापानिज बढी छ क्या, यो चाहिँ जापानिज मुके बनाएर अरू अरू टाइपको एक्जामहरू पनि हुने भएको कारणले थ्री डटमा थिचेर ना के आका साता ना भनेर चुज गरेर अनि त्यहाँबाट खोज्दै जानुभयो भने जेएलपिटी भनेर जेएलपिटी क्वेसन देख्न सक्नुहुन्छ। धेरै टाइपको क्वेसन छ, तर यसमा चाहिँ जापानिजहरू धेरै छ। हजुरहरूले क्वेसन मैले गरे जस्तै चुज गर्नुहोस्, कुन N1 N2 N3 कुन हो, त्यसपछि choose the following answer choose गर्नुहोस्। यसमा क्वेसन छ नि त, खारेवा चुकारेतेइता नानी नानी सिगोतो ओ चुजुकेता। अनि यसमा चाहिँ मलाई मन परेको यसरी टच गर्नुभयो भने हामीले यो चाहिँ पक्कै होइन भन्ने लाग्छ नि त, कुनै कुनै यो होइन यो होइन भनेर पहिला काटेर अनि बल्ल चुज गर्न नि मिल्छ क्या। बुझ्नुभयो मैले भनेको? यो चाहिँ स्योर होइन भन्ने लाग्यो भने चाहिँ त्यसलाई त्यो टच गऱ्यो भने त्यसलाई काटिदिन्छ क्या। अनि लास्टमा चाहिँ बेस्ट एन्सर चुज गर्न मिल्छ। अनि यसको सेचुमे पनि भएको छ क्या, यो चारवटा मध्ये एन्सरमध्ये फर्स्टको मिनिङ के हो, सेकेन्डको मिनिङ के हो, फोर्थको मिनिङ के हो भनेर पढ्न पनि मिलिसकेपछि फेरि नेक्स्ट एन्सर क्वेसन आउँछ क्या। कानोजो वा दोर्योक्यु स्ता नानी नानी केक्का गा देनाकाता। दोर्योकु अब यो साई चाहिँ पक्कै हुँदैन, यो चाहिँ हुँदैन भनेर कट गरेर गरे नि हुन्छ।
दोरोकुस्ता मोनोनो हुन्छ एन्सर। अनि मैले थर्डमा लगेँ। यस्तै गरेर हजुरले चुज गर्दै जाँदै गर्न सक्नुहुन्छ। जिकाङ्गा नाइ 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 सुगोनी सुप्पाचु सिमासो जिकाङ्गा नाइ नोदे भन्ने हुन्छ। मैले काटेको छु क्या, नोदे 3 भनेको तल है, चुज गर्ने तल हो, माथि चाहिँ एन्सर हो। अनि तपाईँले यो हजुर चुज गरेपछि सेचुमे पढ्न पनि सक्नुहुन्छ। नेक्स्ट नेक्स्ट गर्दै अलिकति प्रचार बढी आउँछ। सोनो मन्दाई नानी नानी खारेवा नानी म युवा नाकात्ता सोनो मन्दाई नि चुइते खारेवा नानी म युवा नाकात्ता, त्यही भएर 4 नम्बर हुन्छ। हजुरहरूले यस्तै गर्दै टेस्ट गर्दै गर्न सक्नुहुन्छ। अनि त्यो भने अरू अरूको मिनिङ चाहिँ के होला भनेर सेचुमे पनि हेर्दै हेर्दै जान सक्नुहुन्छ। ओके, अब let's go to the next website. Next भनेको ओतो गाकुलाबो भन्ने हो क्या। यसको जेएलपिटीको क्वेसन भनेर खोज्नुभयो भने अनि यो पनि राम्रो छ। अहिलेको जस्तो साह्रै प्रचार चाहिँ आउँदैन, यसमा पनि अलिअलि जापानिज चाहिँ हुन्छ, तर सिम्पल छ क्या यसको वेबसाइट। यसमा चाहिँ मिन्ना नो निहोङ्गोको पनि हेर्न सक्नुहुन्छ क्या। माथि हो यो कोदोमो नो निहोङ्गो भन्ने चाहिँ बच्चाहरूको लागि कति वर्षको बच्चालाई कस्तो कस्तो निहोङ्गो, यहाँ खान्जीहरू चाहिँ बच्चा बच्चीहरूको हेरी हेरी हुन्छ कि क्लास 1 क्लास 2 भनेर यहाँ हेर्न सक्नुहुन्छ। 7 वर्षदेखि 9, 10 देखि 12 वर्षको बच्चा भनेर बच्चा मुकेको पनि छ। अनि N5 N4 भनेर यसरी हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि हजुर त्यस्तै गरेर देख्न सक्नुहुन्छ। अनि मिन्ना निहोङ्गो देख्नुभयो, त्यसको पनि सबै छ, एकदम राम्रो अनि सिम्पल छ। जापानिजमा लेखे तापनि सिम्पल छ। हजुरले N1 N2 भनेर यसरी जुन लेभलको चाहिएको हो त्यसको क्लिक गर्न सक्नुहुन्छ। च्यालेन्ज क्वेसन भन्ने छ। अनि तल तल हेर्दै जानुभयो भने धेरै टाइपको क्वेसनहरू छ। तोरियाई यहाँबाट चुज गर्नुहोस् हजुरले कुन क्वेसन गर्नु मन लाग्यो अनि चुज गर्नुहोस्। अनि त्यसपछि क्वेसनतिर लाग्नुहोस्। यहाँ चाहिँ सबै यस्तो शब्दहरू देख्न सक्नुहुन्छ कि N2मा के के आउँछ भनेर। अनि त्यो क्लिक गर्नुभयो भने त्यो शब्दको यहाँ चाहिँ सेचुमे छ कि यो भनेको यो हो, यो भनेको यो हो भनेर। अनि तल चाहिँ रेन्ज्यू भन्दै छ कि त्यसको तल चाहिँ सुरुमा चाहिँ शब्दहरू छ, अनि त्यसको चाहिँ सेचुमे भनेको त्यसको एक्सप्लेनेसन छ, यो भनेको यो हो भनेर पहिला पढ्ने। अनि पढेर सकेपछि अनि तल गएर चाहिँ हजुरले अनि यो यहाँनिर चाहिँ क्वेसन देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नि त, सानो छ अक्षर, के लेखेको छ, खारेवा ओदोरोकिनो नानी नानी खोएमो देनाकात्ता भन्नेवाला क्वेसन देख्नुभयो नि त।
彼 は驚きの声や声も出なかった。
अनि 1 2 त्यस्तै गरेर क्वेसन गर्ने। अनि नेक्स्ट नेक्स्ट गर्दै यहाँ पनि अघिको जस्तै गरेर गर्न सक्नुहुन्छ। यो पनि सिम्पल। अनि अर्को कुरा चाहिँ हजुरले जेएलपिटीको मात्र क्वेसन नभएर निहोङ्गो नो के अरे मिन्ना नो निहोङ्गोको ऊहरू पनि रेन्सियोहरू पनि गर्न सक्नुहुन्छ। यो पनि राम्रो सिम्पल अनि धेरै कुराहरू भएको छ है त। हजुरले जुन जेएलपिटी दिने हो नि त N2 N1 choose गर्नुभयो भने यसरी खान्जीहरू पनि आउँछ क्या, हेर्न सक्नुहुन्छ नि त। टेम्पुरा अनि यु आबुरा यति मात्रै भयो भने आबुरा हुन्छ, यता चाहिँ यु भनेर पर्छ। अनि यो अनि जागुची हुन्छ, यससँग चाहिँ ज्याको भनेर पर्छ। यस्तो यससँग सँगै आउने चाहिँ यस्तो यस्तो खान्जी भन्नेवाला हुन्छ। के भन्छ के नितेरु खान्जी भने के त्यस्तो त्यस्तो टाइपको क्वेसनहरू यस्तो यस्तो हुन्छ भन्ने पनि छ। यो पनि सिम्पल राम्रो, एकदम राम्रो लाग्छ मलाई। यदि ठ्याक्कै जेएलपिटीको एक्जाम नजिकै आएको बेलामा नभएर अरू बेला पनि यो साइट चाहिँ हेरेर रेन्स्यु गरिराख्नुभयो भने अरू अरू कुराहरू पनि पढ्दै बच्चाहरूले कस्तो कस्तो पढ्दो रहेछन् त्यहीबाट हो कि हामीलाई खान्जी आउने भनेको। N5 भनेको बच्चा बच्चीको यति वर्षसम्मको भन्ने हुन्छ। अनि च्यालेन्ज क्वेसनहरू छ, क्लिक गर्दै जानुभयो भने अरू बेला पढ्नको लागि पनि राम्रो छ क्या। यो चाहिँ नर्मल डेजहरूमा पढ्दै जाने हो भने ए यो भनेको यो शब्द रहेछ भनेर बिस्तारै बिस्तारै पढ्यो भने जेएलपिटीमा पास हुन सजिलो हुन्छ है त। यो चाहिँ अरू बेला पढ्नको लागि। अनि अर्को चाहिँ कुन रे मिन्ना नो निहोङ्गोको बुक पनि पढ्नको लागि राम्रो भएको वेबसाइट चाहिँ यो है त। एक दिनको 5 मिनट मात्र सरर प्र्याक्टिस गर्नुभयो भने पनि जेएलपिटीको लागि एकदम हेल्प हुँदै जान्छ कि यस्तो वेबसाइटहरू। अब next go to next website है त। अनि त्यसपछिको चाहिँ टेस्टमक्स, टेस्टमक्सको जेएलपिटी भनेर खोज्नु है त। टेस्टमक्स भनेको पनि अरू अरू एक्जामको लागि पनि छ। अनि माथिवालाको देख्नुहुन्छ नि त्यो दुवैमा छ, तलवालाको अलिक सिम्पल छ, पहिला माथिको हेरौँ है त। माथिवालामा खोज्नुभयो भने यसरी जेएलपिटी 1 2 3 भनेर डिटेल भनेर यसमा पनि प्रचार आउँछ कि अलिअलि। अनि यो प्रचार काटिदिनु होला, के हो भनेर क्लिक गर्नुभयो भने प्रचार सुरु हुन्छ फेरि। यसरी क्वेसनहरू त्यही लेभल अनुसार देख्न सक्नुहुन्छ। अनि हजुरले यहाँदेखि क्लिक गरेर हेर्नु होला। अनि सबै यहाँ पनि यहाँ चाहिँ इङ्ग्लिसमा देख्न सक्नुहुन्छ। सुरुको ब्राउजरमा चाहिँ अलिअलि जापानिज भए तापनि त्यसपछि चाहिँ योभन्दा ब्याक गरेर अर्को छ नि यो देख्नु भएको छ फर एक्जामिनेसन निहोङ्गो नोरोको सिकेन भनेको चाहिँ यो चाहिँ त्यो उको वेबसाइट हो के, निहोङ्गो नोरोको दिने JLPT दिने वेबसाइट नै हो। त्यसमा गएर हामीले लगइन गरिन्छ नि त, हाम्रो रिजल्टहरू हेर्ने ठाउँ यस्तो छ। यो चाहिँ सिम्पल छ। पर त्यसपछि यो हजुरले यहाँतिरको चुज गर्नुभयो नि, हेर्नु है त। यामामोतो सान वा कुरासु नो नानी नानी वा नानी नानी नि एराबारेता के हो यो थाहा पाउनुहुन्छ। दाइहो भनेको चाहिँ दाइहो भन्ने चुज गरेर नेक्स्ट गर्ने। अनि नेक्स्ट मुन्दाई चाहिँ कोमात्तेरु तोकी नि सेन्सेई नि तासुकेते इतादाकिमासुता, तासुकेतेको ओके यो। अनि नानी नानी नेतेता नो दे किमोची गा ii गुस्सुरी नेतेता भन्छ के।次々に新しいゲームが作られる。次々भनेको पाल्लै पाल्लो भने चाहिँ त्यो भने दोन दोन भनेर भन्छ कि, लगातार भने दोन दोन भनेको। अनि त्यसपछि इमागो भनेको के हो भनेर यहाँ यस्तै यस्तै टाइपको क्वेसनहरू हुन्छ, गर्दै गर्दै जानु। यो पनि सजिलो छ के, हेर्नको लागि एकदम सिम्पल छ कि। अनि प्रचारहरू पनि खासै नआएको जस्तो लागेको थियो। अनि इङ्ग्लिसमा पनि छ, अनि यो फुरिगानाहरू पनि छ कि उमा चाहिँ। कोनो कुरोइ ताने ताने हो कि यो चाहिँ ताने भनेको बिउ। अनि क्योवा गोमी नो स्युस्युबी भनेर भन्छ कि, गोमी कलेक्ट गर्ने दिन भनेको स्युस्युबी। यो चाहिँ कन्फ्युजिङ नभएर एकदम हाक्री लेखेको अनि इरोहरू भएको सजिलो छ यो। अब नेक्स्ट वेबसाइट चाहिँ जे टेस्ट फर you भन्ने चाहिँ यो पनि राम्रो छ, सिम्पल छ, अनि त्यस्तो प्रचारहरू पनि आउँदैन। अनि के छ त यसको हेरौँ है त, इङ्ग्लिसमा छ क्या, सो इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। अब जापानिज सर लेख्यो भने त कुन के हो भन्ने थाहा छैन नि त, फर्स्टवाला वेबसाइट अलिकति कन्फ्युजिङ थियो नि त। अनि यहाँ चाहिँ हजुरले इङ्ग्लिसमा सर देख्न सक्नुहुन्छ। अनि यो पनि अलि मियासुई नै छ, हेरेर झ्याप्प बुझ्ने टाइपको छ। हजुरले के भन्छ N1 N2 N3 भनेर आफूले चुज गर्न सक्नुहुन्छ। अनि यसरी आउँछ कि मुन्दाई चाहिँ सर, यो चाहिँ यस्तो रियल क्वेसन पेपर जस्तो देखिन्छ कि। यो चाहिँ हामीलाई नै बनाएको जस्तो थियो भने यता चाहिँ रियल क्वेसन पेपरमा देखिने जस्तो मुन्दाईहरू देखिन्छ। यो पनि सिम्पल राम्रो लाग्छ मलाई यो पनि। हजुरहरू भर्खरै अब JLPT test दिन नै लागेको बेला हेर्ने हो भने चाहिँ यो राम्रो लाग्छ। यो चाहिँ सबभन्दा सजिलो, के भन्ने धेरै अनि प्रचार पनि नहुने, अनि चाहिँ रियल टेस्ट जस्तो देखिन्छ कि यसको पेपरहरू चाहिँ। यो चाहिँ भर्खरै अब अर्को हप्ता नै छ नि त अहिले JLPT, हजुरहरूले अहिले हेर्नु भएको छ भने चाहिँ जे टेस्ट फर you भन्ने चाहिँ के भन्छ चोकुजेन के ठ्याक्कै एक्जाम आउनुभन्दा पहिला प्र्याक्टिस गर्दै हुनुहुन्छ भने चाहिँ यो वेबसाइट चाहिँ बेस्ट छ जस्तो लाग्छ मलाई। सबै वेबसाइटहरू हेर्दै जाने टाइम हुँदैन नि त, अरू बेला हो भने चाहिँ हजुरले अरू अरू वेबसाइटहरू सबै हेर्नुभयो भने आफ्नो आफ्नो तोकुचो छ क्या, तोकुचो भनेको आफ्नो आफ्नो राम्रो पक्ष छ। अनि त्यसरी सबै हेर्न सक्नुहुन्छ भने चाहिँ यो चाहिँ ठ्याक्कै एक्जाम अगाडि हेऱ्यो भने चाहिँ अलिकति सजिलो छ जस्तो लाग्छ। आफ्नो आफ्नो ओपिनियन हो भने त त्यो पनि मेरो मात्र ओपिनियन हो। त्यसैले हजुरले यो पनि हेर्न सक्नुहुन्छ। एकदम क्लियर छ कि यहाँ चाहिँ येलो कलर र व्हाइट कलर भएको कारणले। अनि क्वेसन सरर हुन्छ, अनि टेस्ट टेस्ट गर्दै जाने, अनि लास्टमा आउँछ एउटा एउटा क्वेसन चुज गर्दै जाने हो भने चाहिँ अरू अरू छ। यो चाहिँ ठ्याक्कै एक्जाम जस्तो फिल हुन्छ मलाई चाहिँ। This is a good one. मलाई मेरो यो भरिमा राम्रो लाग्छ है मलाई चाहिँ। यो चाहिँ मैले अन्तिममा राख्नुको कारण चाहिँ हजुरले ठ्याक्कै सम्झिनुहुन्छ होला भन्ने लागेर अन्तिममा राखेको हो। अब एक्जाम नजिकै आउनु थाल्यो नि त, अहिले मैले यो 7 महिनामा बनाएको छु, अब अर्को हप्ता नै एक्जाम छ, त्यसैले यो चाहिँ हजुरले जे टेस्ट फर you भन्ने सम्झिनु, सिम्पल छ। अनि ठ्याक्कै एक्जाम अगाडि गर्नुभयो भने राम्रो प्र्याक्टिस हुन्छ एक्जामको लागि है त। हेरिहाल्नु भयो होला कुन कुन वेबसाइट मैले सोकाइ गरेको छु, 4वटा छ कि 5वटा छ है। त्यसमध्ये हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई त्यो चेक गरेर जुन मनपर्छ त्यसमध्येको एउटा मात्रै चुज गरेर गर्दा पनि हुन्छ। सबै वेबसाइटमा उस्तै उस्तै टाइपको हुन्छ धेरै जसो, तर पनि स्टिल अरू अरू क्वेसनहरू फरक हुन्छ। त्यसैले प्र्याक्टिस धेरै गर्न चाहनुहुन्छ, हजुरसँग टाइम छ। अहिलेको लागि त खासै मानिया हुँदैन होला धेरै एउटै वेबसाइट। अब हजुरले यो सिचिगाचुको लागि पर्सेको लागि एक्जाम दिने हुनुहुन्छ भने त्यसको लागि हो भने चाहिँ एउटा वेबसाइट चुज गर्नुहोस्। अझै सबभन्दा सजिलो बेस्टवाला चाहिँ सायद त्यो जे for you, J test for you भन्नेवाला छ क्यारे, त्योभन्दा सबभन्दा इजी तरिकाको जस्तो लागेको थियो। त्यो एउटा चिज गर्नुहोस्, सुई सुई प्र्याक्टिस गर्नुहोस् अनि एक्जाममा दिनुहोस्। एक्जाम आउने दिन अघिल्लो दिन एकदम दिमागलाई प्रेसर गऱ्यो भने झन् पढेको सबै बिर्सिन्छ। त्यसैले हजुरहरूले नेक्स्ट टाइमदेखि कसरी पढ्नु होला भने चाहिँ हजुरहरूले पहिलेदेखि प्रिपेयर गर्नु होला क्या। थोरै थोरै प्रिपरेसन गर्ने, थोरै थोरै पढ्ने, अनि अरू अरू भाषा पनि युज गरिराख्ने। त्यस्तो गऱ्यो भने एक्जामको बेलामा आफूलाई थाहा भएको क्वेसनहरू आउँछ कि अरू बेला ए त्यो बोल्ने बेला त्यस्तो भन्थ्यो नि त, त्योलाई त्यो आएको रहेछ, मलाई थाहा भएको क्वेसन आएको रहेछ भन्ने टाइपको हुन्छ भने पढेर घोखन्ते विद्या त्यो पढेर रटेर रटेर मात्रै गएको हो भने ला यस्तो भन्थ्यो कुन चाहिँ रे यस्तो यस्तो पनि लाग्छ। अनि कस्तो कन्फ्युजिङ हुन्छ यहाँको क्वेसन भने चाहिँ यो पनि उस्तै सुनिन्छ, यो पनि उस्तै सुनिन्छ, ठ्याक्कै उस्तै सुनिन्छ, ला कुन पो हो भनेर झन् कन्फ्युज भइन्छ। त्यसैले हजुरहरूले प्र्याक्टिकल्ली युज गर्नुहुन्न भाषा चाहिँ भने चाहिँ गाह्रो हुन्छ। त्यसैले हजुरले डेली बेसिसमा भाषा युज गरिराख्नुपर्छ। अरू अरू कुन कुन तरिकाले भाषा इम्प्रुभ हुँदै जान्छ भन्ने चाहिँ मैले कुरा गर्दै जानेछु, सुन्दै जानु होला। आज चाहिँ जेएलपिटीको क्वेसनहरू प्र्याक्टिस गर्ने वेबसाइटहरू कस्तो कस्तो छ भनेर सोकाइ गर्न बनाएको भिडियो भएको कारणले त्यसमा मात्रै फोकस गरौँ। त्यसपछि ल्याङ्ग्वेजमा फोकस गर्दै गरौँला। कामहरूको बारेमा कसरी खोज्ने भन्ने भिडियो आइसकेको छ, त्यो पनि हेर्दै गर्नु होला। चामल कसरी किन्ने भन्ने वाला भिडियो पनि आएको छ, अनि इन्टरभ्यूमा कसरी जान्ने भन्ने भिडियो पनि आएको छ, गएर हेर्नु होला, इन्जोय गर्नु होला, जापानको लाइफ इजियर बनाउनु होला। यदि एकदम कुमारो भएको छ भने चाहिँ मलाई रेन्डाको गर्नु होला। मेरो फेसबुकको इन्फर्मेसन अनि टिकटकको इन्फर्मेसनहरू हजुरले जताततै पाउनुहुन्छ, त्यही पनि मैले फेसबुकको फोटो राख्नेछु। यो फेसबुकमा हजुरले कन्ट्याक्ट गर्नुभयो भने एकदम छिटो रिप्लाई आउँछ। यदि मेरो टिकटकमा कन्ट्याक्ट गर्नुभयो भने एकदम धेरै मेसेज आएर बसेको हुन्छ। अनि सबभन्दा कुमारो हुने कति बेला चाहिँ म भने त्यहाँ लगभग लगभग 100वटा 200वटा मेसेज हुन्छ, अनि के लेखेर पठाउनुहुन्छ भने हाई हेलो मात्र लेखेर पठाउनुहुन्छ। त्योभन्दा हजुरहरूले मलाई यस्तो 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 के यस्तो गर्नु न भनेर लेखेर पठाउनु भयो भने मैले रिप्लाई दिन सजिलो हुन्छ। हजुरले हाई लेख्नुहुन्छ, मैले कोही अनि फेरि हेलो भनेर लेख्छु, फेरि रिप्लाई आउँछ। त्यो रिप्लाई फेरि दिनको लागि मैले गएर चेक गर्नुपर्छ, केही दिन लाग्छ, त्यसैले प्रोसेस लामो हुनसक्छ एउटा कुरा। अर्को कुरा मैले नोटिफिकेसन नआउने भएको कारणले लिटरल्ली ला टिकटकमा चाहिँ को कोले मेसेज गर्नुभएको छ होला भनेर गएर चेक गरेर चेक गर्ने दिन मात्र रिप्लाई गर्ने भएको कारणले रिप्लाई ढिलो आउँछ। हजुरहरूलाई छिटो छिटो रिप्लाई चाहिएको छ अनि जापानको बसाइमा एकदम कुमारो हुनुभएको छ, केही भएको छ, मैले हेल्प गर्नु सक्ने केही छ भने चाहिँ हजुरहरूले फेसबुकमा कन्ट्याक्ट गर्नु होला, मैले छिटो छिटो रिप्लाई दिनेछु है त। गुड लक एभ्री वान अनि best of luck for the JLPT test, pass भएर आउनु होला है त। फेरि त्यही लेभलको एक्जाम नेक्स्टचोटि 12 महिनामा एप्लाई गर्न नपर्ने गरेर आउनु होला है त।